गुड मर्निङ एभ्रिवान अनि ह्याप्पी न्यु इयर। नयाँ वर्ष 2083 सालको सबैलाई शुभकामना, नमस्ते। अनि हामी अहिले छौँ भैँसे पोखरीमा 9 याक फेस्टिभल चौरी महोत्सवको लागि हामी चाराते गइरहेका छौँ। अनि सबै माथि चारातेमा भेट्ने हामी बाचा गर्दै सबैलाई नयाँ वर्ष 2083को मङ्गलमय शुभकामना। Thank you. नमस्ते एभ्रिवान सबैलाई। केटा आयो भन्दा त।
हेलो हाई।
अनि हामी चाहिँ अहिले छौँ यहाँनिर, ठ्याक्कै लोकेसन थाहा भएन, एउटा शिव पार्वतीको रुख रहेछ। के रुख हो? शिव पार्वती होइन? शिवजी र पार्वतीको रुख रहेछ। हामी यहाँ छौँ। हामी 9 फालेलुङ महोत्सव चौरी महोत्सवको लागि हामी जाँदैछौँ। अनि अहिले हामी ठ्याक्कै जलजले आइपुग्न आँटेको छ। अनि सबै केटाहरू यहाँ छ। अगाडि धेरै छ र पछाडि पनि छ, धेरै छ। ऊ त्यो केटाहरू बसिरहेछ, यहाँ गाडीहरू आइरहेछ। हामी जस्ट इन्जोय चिलमा छौँ, चिलमा हामी हिँडिरहेछौँ है। अनि यो रुखको चाहिँ अब तपाईँलाई थाहा होला, धेरै विशेषता छ यो रुखको बारेमा। अनि
यिनीहरूले के भनिरहेछ? हरे खोला बगी जाने होला। तर हजारको गीत
खरेल सर चाहिँ पछाडि पुरा छ होइन। यहाँ दिलीप दाई हुनुहुन्छ, अरू साथीहरू राज दाईहरू पछाडि हुनुहुन्छ। हामी चाहिँ जानुपर्ने चाहिँ उता माथि डाँडामा, अब कतिखेर पुग्ने हो थाहा छैन। रिसेन्टली जस्ट इन्जोय है। यहाँ गुराँसहरू फलिरहेको छ, दामी गुराँस फलिरहेको छ। यो चाहिँ टिप्न मनाइ छ है, नेपाल सरकारको बिना अनुमति चाहिँ टिप्न मनाइ छ। फेरि पनि welcome छ। हामी चाहिँ यहाँ फालेलुङ 4को लसुने भन्ने ठाउँमा छौँ। अनि हामी चाहिँ चाराते 9 चौरी महोत्सवमा हामी जाँदैछौँ। केटाहरू चिलमा छ, अब रेस्ट टाइम हो। अनि यहाँ चाहिँ पानी भर्ने काम हुँदैछ, जुगाड पानीको। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ल keep watching to be continue. Thanks. छैन तर दामी फुल छ, कस्तो दामी कलर, तर मसिनो कलर, मसिनो यसमा। नमस्ते फ्रम जलजले पोखरी। हामी छौँ फालेलुङ 4मा। चौरी महोत्सव 9 चौरी महोत्सवको लागि हामी चाराते जाँदैछौँ। अनि जाने क्रममा हाम्रो यहाँनिर प्रसिद्ध धार्मिक स्थल जलजले पोखरीमा छौँ, देख्न सक्नुहुन्छ जलजले पोखरी तपाईँहरूले। अनि यहाँको चाहिँ विविध रहस्यहरू छ, विविध जानकारी तपाईँले त थाहा पाइसक्नु भएको होला। हामी जलजले पोखरीमा छौँ। अब हामी जाँदैछौँ चौरी महोत्सव फालेलुङ चाराते। Thanks. हामी जलजलेबाट बिदा भइसक्यौँ है। के आउँदैछ हाम्रो टोली, अर्को टोलीमा पुगिन्छ। हामी चाहिँ यता उकालोमा गाह्रो छ गाइस, गाह्रो। घुम्न भन्छ, घुम्नको लागि लास्टै गाह्रो छ। ल enjoy, enjoy, enjoy. Happy new year, happy new year. ल ह्याप्पी न्यु इयर सबैलाई। चाहिँ गाडी लडेको छ, खतरा डेन्जर एरियामा लडेछ।
उता न पल्टेर लोटेर आएछ। सो गाइज बी सेफ है, बी राइट, राम्रोसँगले तपाईँ चलाउनु होला। जसले गाडी चलाउनुहुन्छ सेफ राइड अनि take care everyone, happy new year. ल फाइनली हामी सौरभ भाइको भतिजको गोठमा आइपुगेछौँ। यो चाहिँ लोकेसन ठ्याक्कै धोत्रे चाहिँ होइन। दिलबहादुर, यो ठाउँको नाम के? छानचोक। छानचोकमा छौँ हामी। दिलबहादुर हुनुहुन्छ अनि हाम्रो दाइहरू आउँदै हुनुहुन्छ पछाडि चाहिँ होइन। दामीसँगले कुकुर चाहिँ खतरा रहेछ कि अरूभन्दा पनि। बब्बा कस्तो खतरा बोक्दो रहेछ। बब्बा बब्बा केले बाँधेको छ?
उयो ट्र्याक्टरको भारी बान्ने।
उहिले के अरे? आम्मामा हो त रहेछ।
चाङ्लोले खाँदैन नि त अनि।
ओ कडा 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 कडा। आउँदै बाटोमा यहाँनिर अनौठो वस्तु भेटेका छौँ। हाम्रो दिलीप दाई हुनुहुन्छ। अनि यो चाहिँ अब के को, यसलाई के भन्नु अब?
यो चाहिँ पहिला डाइनोसरको भन्ने
डाइनोसरको हड्डी भेटेको छौँ। बब्बाल छ। आमामामा कति वेट हो। अनि दाइ हुनुहुन्छ यहाँनिर। डाइनोसरको हड्डी तपाईँले देख्न सक्नुहुन्छ, बब्बाल रहेछ। यो के को हड्डी हो तपाईँहरूले गेस गर्नु होला, यदि मैले मिलाउन सकिनँ भने। एन्ड then कहाँ अड्काउने भने थाहा भएन। Thanks for watching. राख त त्यहाँ, कहाँ कहाँ राखेको थियो अघि? डाइनोसरको हड्डी है गाइज, यो चाहिँ भिडियो हो, भिडियो। डाइनोसरको हड्डी। हाम्रो केही ग्रुप अगाडि छ र केही पछाडि।
माथि माथि पन्थरैमा टीका घामको नमसरे गरी लैजाऊ मुटु तिम्रै नाम।
हामी चाहिँ अहिले झन्डा पोखरीमा छौँ। जस्ट आइपुगेको महोत्सवको लागि हिँड्दैछौँ हामी। उहाँहरू सबै चिलमा हुनुहुन्छ, रमाइलो गर्दैछौँ। अनि झन्डा पोखरीमा चाहिँ एउटा सानो कटेज रहेछ, सबै उपलब्ध, तातो चिसो, तपाईँहरू के खाना चाहनुहुन्छ।
आउँदाखेरि हामी तल त्यो चन्द्रे गाडीमा चढेको, अनि यसो गर्दा त्यो बहिनीले भन्यो, यो यसले देखायो क्या, यो सामान कसको हो भनेर देखाएको के
हाम्रै बहिनी अरे, मेरै बहिनी अरे, के बोलेको?
के बोले भाइ, के बोले?
हामी त हेर्छ नि
ए कडा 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 कडा।
लिपस्टिक। अनि उसले भन्यो, उसले देखिसकेको रहेछ तल झरेको, मेरो ब्याग दाइ भनिरहेको रहेछ क्या, टक्कै आयो क्या।
यहाँ यहाँ झोलाको कुरा आउँदैछ, झोलाको।
अनि धुप्पीमा आएपछि
अर्कोले दिइहाल्छ होइन।
हामीले झोला भेटेको थियौँ र सुरक्षित बुझायौँ पनि है।
यहाँसम्म हामी सँगै आएर त्यही गाडीमा आएको नि त।
त्यही गाडीमा, त्यो बहिनी त्यही गाडीमा आएको। ठिकै हो त।
उसले विजयलाई धन्यवाद दियो होइन।
किनभने एक दुई सय चिया खाने पो खाना खाने
लास्टमा उयो गर्दा त बहिनी परेछ, सुब्बेन्ने रहेछ।
Happy new year. ल भिडियो पनि हो, फोटो पनि है। ल हामी चाहिँ झन्डा पोखरीमा छौँ।
ठ्याक्कै फलेके।
अनि 9 चौरी महोत्सव चारातै भर्न हामी गइरहेका छौँ। यहाँ छ हाम्रो रतन भाइ,
ए
खरेल कान्छा, अनि हाम्रो दावा ब्याप,
हाम्रो सबै भाइहरू छ भनौँ न, हाम्रो सबिन भाइ।
यसको नाम चाहिँ के अरे? तेरो नाम पेन। हेलो
ओके
राज दाई, राज दाई हुनुहुन्छ। अनि यहाँनिर दिल दाई छ।
फालुङ 4 झन्डा पोखरीमा छौँ। अनि यहाँ धेरै नयाँ वर्षमा घुम्न आउनु भएको छ सबैजना। अनि सबैलाई ह्याप्पी न्यु इयर। अनि झन्डा पोखरीको यो चाहिँ अब एउटा सुन्दर पक्ष। अनि हामी नयाँ वर्ष मनाउनको लागि फालुङ 8औँ याक फेस्टिभल चौरी महोत्सवमा हामी जाँदैछौँ। इन्जोय भइरहेछ। पप्पी पनि आएको छ। पप्पी ल सबैलाई अब फन। अनि हामी पनि इन्जोय गरिरहेको छु। तपाईँहरू नि यो भिडियो इन्जोय गर्नु होला। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ। के भोक लागेर?
चिसो हावाले
यो मेरो मन तिम्रो मायाले। के मकै खानु भएको? खाएर त यो चाहिँ हाम्रो अर्ग्यानिक मकै है, मकै खाँदैछौँ। बाटो छोडिदिउँ होइन, हाम्रो बाइकहरू आइरहेको छ। सबै इन्जोय गर्दै कति अब हाम्रो टोलीहरू अगाडि गइसक्यो, अलि पछाडि नै छ।
घामको लाग्यो।
There go, we are चढाउँदै जाँदैछौँ हामी। ट्र्याक्टर भेट्यो यहाँनिर फाइनल्ली। ट्र्याक्टरमा चढेको रे यो। चढ्नु खोजेको त चढ्दैस्? म चाहिँ जस्ट फोनको लागि यहाँ चढिरहेको छु ट्र्याक्टरमा। म त लाग्यो ल केटा हो, तिमीहरू बिस्तारै आइज। औ ल ट्र्याक्टरको यात्रा चाहिँ हाम्रो यहाँसम्म मात्रै हो। म जस्ट फोनको लागि। मेरो चाहिँ कुरा के हो भने लाखौँ लाख खर्च गरेर यो महोत्सव गर्नुभन्दा चाहिँ यो बाटोलाई सुधार गरिदिएको भए, बाटो स्तरलाई अगाडि बढाइदिएको भए हुन्थ्यो होइन। अब लाखौँ लाख खर्च गरेर महोत्सव लगायो, तर हामी जाने माध्यम नै सही छैन भने हामी गन्तव्यमा कसरी पुगिन्छ हेर्नु। सबै अब यसरी बिजोग भइराख्नु भएको छ हेर्नु। अनि यो ठाउँलाई चाहिँ राम्ररी सुधारेर राम्ररी अगाडि गरिदिएको भए राम्रो हुन्थ्यो। को हो त्यो?
आइपुगेको?
Happy New Year! आमामा चिसो लास्ट हो, बवाल छ चिसो। अनि हल्का अहिले चाहिँ वेदर खुलेको अवस्था छ। भिडियो बनाउने अवस्थै भएन, पुरै चिसोले।